दसैंका देवी अनेक रूप। प्राचीनता। पूर्व सिन्धु घाटी सभ्यताहरूमा मानव रूपी प्रतिमाको पूजा गरिन्थ्यो। त्यतिबेला नग्न पृथ्वी देवीको पूजा माता स्वरूपमा गरिएको पाइन्छ। जनावर, रुख, नदी, पर्वतहरू पनि दैव रूपमा बुझिएर पूजा गरिएको पाइन्छ। देवीको रूप नभए पनि मोहेन्जोदारोको काँस मूर्तिको नर्तक केटी नारी र कलाको 2500 ईसा पूर्वका उदाहरण हुन्। लौरियानन्दनग अर्थात् नर्कटियागञ्ज बिहारमा पाइएको कोमाताको मूर्ति देवी परम्पराको प्राचीन नमुना हो। मलाई यी दुई मूर्तिकलाले अचम्म पार्छन्। मैले देवीको अध्ययन यस्ता कलाहरू हेर्दै सुरु गरेको हुँ। देवीको महाविद्या रूपको अध्ययन काठमाडौँका मन्दिरहरू हेर्दै गर्न थालेँ। देवीको रूप नृत्यदेखि जनावरको विविधतामा पाइन्छ। डरलाग्दो रूप मातृतुल्य हुन्छ भने कामुक र ज्ञानरूपी पनि पाइन्छन्। देवी प्रथा बुद्ध धर्ममा नेपाल, भारतदेखि जापान र फिलिपिन्ससम्म प्रचलित छ। 14औं शताब्दीमा हेनरी सुसोले त क्राइस्टलाई पनि क्रिस्चियन देवीको रूप मान्न थालेका थिए। देवी शब्द प्राकृतिक चमत्कारको साङ्केतिकता हो। प्रकृतिमा जति शक्ति छन् देवीका रूपहरू त्यस्तै शक्तिबाट जन्मेका देखिन्छन्। देवी देवता प्राकृतिक शक्ति विशेषता लाक्षणिक मूर्तिका रूप चित्र हुन्। सुमेरिया, सिन्धु घाटी, मिश्र, ग्रिस जस्ता परम्पराका प्राचीन थला हुन्। देवीको दार्शनिकता। देवीको कथा, उनको पूजा र संस्कृतिसँग धेरै विचार जोडिएका छन्। धार्मिक र दार्शनिक पक्ष लगायत पर्यावरण बोध, नारीवादी चिन्तन, मास्कुलिनिटी, उपनिवेशवाद जस्ता विचारहरू मन्थन गर्न सकिन्छ देवी रूपमा। तर देवी देवता, उनका मूर्ति पूजा विश्वासका विरोधीहरू पनि छन्। कोही विरोध गर्छन् त कोही बुझ्दैनन्, कोही त बुझ्न सक्दैनन्। विन्स्टन चर्चिलले हिन्दू धर्मको रीतिरिवाजलाई पाशविक धर्म नै भनेका थिए। देवता त एउटा छन्, हिन्दूहरूले कति देवी देवताका पूजा गर्छन् भन्ने विकारात्मक प्रतिक्रिया पनि सुनिन्छ। तर कोही त रमाइलो मानेर अचम्म पनि पर्छन्। यस्ता विचारहरू स्वाभाविक हुन्, किनभने हामीमा आफ्नो दृष्टिकोणलाई अरूलाई हेर्ने बानी छ। एथनोसेन्ट्रिजम अथवा आफ्नो सांस्कृतिक दृष्टिकोण नै परिष्कृत हेराइ हुने धारणाबाट निस्कन गाह्रो छ। एउटा परालौकिक अस्तित्व छ भन्ने मान्य नै हो भने 10, 20 अथवा लाखौँ हुन सक्दैनन्। प्रकृतिमा अनन्त शक्ति छन्, तिनीहरूका अनन्त नाम पनि छन्। त्यस्ता शक्तिलाई सम्मान दिँदै कथा निर्माण गर्नु, पूजा गर्नु, बुझ्नु र व्याख्या गर्नु हाम्रो चिन्तनशीलता हो। व्याख्या र चिन्तन गरिएन भने हजारौँ वर्षको इतिहास बोकेको केही अर्थ छैन। हाम्रो संस्कृति हजारौँ वर्षको छ, तर चिन्तन गर्दा दुई शब्दमा टुङ्ग्याउने परम्पराले हजारौँ वर्षको दाबीलाई कमजोर बनाउँछ। इतिहास बोकेको कला र संस्कृतिमा गहन चिन्तन हुन्छ। जस्तै धुमावती देवीलाई हेर्दा देवी स्वरूप देखिँदैन, तर उनी ज्ञान र अपूर्णताको प्रतीक हुन्। धुमावती 10 महाविद्यामध्ये एउटी देवी हुन्। प्रतीकात्मक समझदारी धर्म र कलाले दिएको लक्षण हो। एउटा संस्कृतिको दृष्टिकोण अर्को संस्कृतिबारे त्यही रूपमा लागू हुन्न। इस्लाम, इसाई, सिख धर्मबारे हिन्दू, बुद्ध अथवा कुनै आस्थाले दुई शब्दमा विचार गर्न सक्दैन। कार्ल मार्क्सले धर्मबारे टिप्पणी गर्न निकै हतार गरेका हुन्। हुन त उनका अरू विचारहरू गहन छन्। धर्मको मामिलामा भने उनले यसको केही पक्ष मात्र हेरे। ती पक्षहरूको कुरा गर्दा अन्तत देवीहरूको प्रसङ्ग आउँछ। रूप अनेक। दसैँ देवी दुर्गाको पर्व हो। उनले महिषासुरलाई दैव अस्तित्वमा आत्मसात गरिन्। देवीले उनलाई मारेको होइन, दैवी भावनाको कोही शत्रु हुँदैन। महिषासुरको वध हुनु एउटा ठूलो शक्तिले सानो शक्तिलाई ओगट्नु पनि हो। देवीले राक्षसी दुष्टतालाई निष्प्रभाव गरिन्। त्यसैले हो अन्तिम क्षणमा उनको दृष्टि क्षितिजतिर छ, उनको ओठमा मुस्कान देखिन्छ। शास्त्रीय मूर्तिमा देवी रिसाएको देखिँदैन। यो पनि एउटा व्याख्या नै हो जसले असल र दुष्ट, देवता र शैतान बीचको सम्बन्धको मिथकीय दार्शनिक पक्ष भन्न खोजेको छ। देवी दुर्गाको रूपहरूभन्दा उनको चरित्रको विरोधाभास, असङ्गति, विविधताको गतिशीलताको वर्णन गर्नु मेरा लागि महत्त्वपूर्ण हुन्छ। देवी महात्म्यको प्रसिद्ध प्रार्थना या देवी सर्वभूतेषु अचम्मको कविता हो। यसले देवीको विशेषता विष्णुमाया, चेतना, बुद्धि, निद्रा, क्षुधा, छाया, शक्ति, तृष्णा, शान्ति, जाति, लज्जा, श्रद्धा, कान्ति, लक्ष्मी, वृत्ति, स्मृति, दया, तुष्टि, मातृ, भ्रान्ति चरित्रको गतिशीलता वर्णन गर्छ। या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु चेतनत्य भिधीयते नमस्तस्यै नमस्तस्यै नमो नमः।
या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु भ्रान्तिरूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमः। देवी महात्म्यम वा दुर्गा सप्तशती। प्रकृतिलाई कविता र कलाको माध्यमबाट व्यक्त गर्नु हाम्रो सृजनशीलता हो। यो कविताले प्रकृतिको शक्ति र व्यापकता मानवीय भाषामा व्यक्त गर्न खोजेको हो। यस्ता विचार र बोधहरू नेपाली कलाहरूमा प्रशस्त पाइन्छन्। मूर्तिको अर्थ। नेपाली कलामा मिथकको अनुभूति नेपाली मनोविज्ञानका तत्त्व हुन्। हस्तलिखित कला ग्रन्थहरूले धार्मिक विविधताको प्रतिनिधित्व गर्छन्। यस्ता ग्रन्थहरूले दृश्य निर्माण गर्दै अमूर्त विचार सृजना गर्छन्। दृश्यरूपी बुझाइको परम्परालाई दर्शन भनिन्छ। देखेपछि विचार स्पष्ट हुन्छ। त्यसैले देवी देवताहरू चारैतिर देखिन्छन्, कलादेखि कथाका रूपमा। यही हो मूर्ति पूजा परम्पराको महत्त्व। मूर्तिहरू साङ्केतिक कला हुन्। देवी अथवा देवताको यथार्थ चित्र हुन् यी। क्रिस्चियन विद्वान सन्त अगस्टाइनको विचारमा साङ्केतिक भाषा नभई विज्ञान बुझ्न गाह्रो हुन्छ। यथार्थवादले परालौकिक र प्रकृतिको गहिराईमा गतिशीलताको गम्भीरता बुझ्न दिँदैन। प्रकृतिको विविधताको मात्रै चर्चा गरौँ। कलाले मात्रै यस्तो विविधता हाम्रो सामुन्ने ल्याउन सक्छ। यसबारे मैले आफ्नो किताब गडेसेस अफ काठमाडौँमा व्याख्या गर्ने प्रयास पनि गरेको छु। मैले आफ्ना विद्यार्थीलाई काठमाडौँमा डुल्न भन्छु, अभिसरको फ्लानर जस्तो। मेरो साथी सञ्जीव उप्रेतीको यस्तै डुल्ने बानी छ अथवा थियो हामी विद्यार्थी छँदा। म त काठमाडौँका गल्ली गरी धेरै डुलेको छु। दसैँमा पारिवारिक घनचक्करमा मात्रै नपरेर बिस्तारै डुल्नु हाम्रो गाउँ र सहरको कलात्मकता बुझ्नु हो। हिँड्ने समय छैन भने दसैँ के मनाउनु जस्तो लाग्छ। दसैँ र मोटरसाइकलको सम्बन्ध छैन। पाटन होस् वा जनकपुर, प्रकृतिको साङ्केतिक भाषा बुझ्न र बुद्धको पाइलाको इतिहास सिक्न मन लाग्छ। एकजना हेर्दा हेर्दै नालीमा खसे, घर आएर आमाको गाली खाँदै भने, धेरैजना नालीमा खस्छन् तर तारा हेर्ने बिरलै हुन्छन्। ओस्कार वाइल्डको सम्झना आयो। पर्वको समय त हिँड्ने समय हो। कलाले धर्मको चित्रण गरेको हुन्छ। अनेकौँ मूर्ति, देवीका अनेकौँ रूपहरूको बुझाइ हिँडाइबाट नै सम्भव हुन्छ। देवीहरूका कलात्मक चित्रण सम्बन्धी ग्रन्थहरू काठमाडौँ उपत्यकाका विशिष्टता हुन्। अष्टसहस्रिक, परमार्थनम सङ्गीत, प्रज्ञापारमिता, पञ्चराक्षस, गणदबुयाकारी। 11औं शताब्दीको चित्रकृति दार्शनिक र अनुष्ठानिक ग्रन्थहरूमा देवीहरूको वर्णन पाइन्छ। सन् 1250 को पञ्चराक्षसमा चित्रण गरेका देवीहरू रक्षक देवीहरू हुन्। रक्षा गर्ने देवीहरू हिन्दू र बुद्ध कला र मिथकमा चारैतिर व्याप्त देखिन्छन्। दसैँको ऋतु सम्बन्ध। बङ्गालको अगमनी विजया गीतले देवीलाई उमा, पार्वती अथवा गौरीको रूपमा आह्वान गर्छ। यी हिमालय र मेनकाकी छोरी हुन्। देवी पर्वमा छोरी आफ्नो हिम घरमा फर्केकी हुन्। प्रतिमा विसर्जनको परम्परा भनेको छोरी लोग्नेको घर फर्केकी हुन्। अगमनी गीतको प्रथम दुई पङ्क्ति यस्ता छन्। तिम्रो प्रकाशको बाँसुरी बज्यो, तिम्रो प्रकाशले भुवन अभिभूत भयो। यो गीत ऋतु परिवर्तनको स्वागत गीत हो। ऋतु र दसैँको सम्बन्ध आद्य रूप हुन्। छोरीको आगमनको केही दिनको खुसीपछिको हिउँदको एक्लोपनको प्रतीक पनि हो यो। सन् 2009मा नेवारी वास्तुकलाको प्रतिबिम्बमा कलकत्तामा दुर्गा पूजाको मण्डप बनाइएको थियो। हिन्दू नेवार संस्कृति शक्ति पूजाको आस्थाको कलात्मक थलो हो भन्ने बङ्गाल र आसामका व्यापक अध्ययन गरिएको छ। यसै सन्दर्भमा माथि उद्धृत गरिएको पञ्चराक्षसको हस्तकृति कलकत्ताको आशुतोष पुस्तकालयमा पाइन्छ। यो कृति महायान देवीको विविधता बुझ्नका निम्ति उत्तम ग्रन्थ हो। देवीको ज्ञान स्वरूप। देवीहरूको विविधताको चर्चा गर्दा ज्ञानका देवीहरूबारे चर्चा गरिएन भने अधुरो हुन्छ। ज्ञानका देवीहरू दक्षिण एसियाको मिथक र धार्मिक परम्पराका विशेषता हुन्। महाविद्या परम्परामा देवीहरूले स्थान लिएका छन्। डेभिड किङ्सले महाविद्या देवीहरूको विस्तृत व्याख्या गरेका छन्। काली समयको गति हुन्, भैरवी अस्तित्वको अनन्तता र विनाशको शक्ति हुन्, तारा पुनर्निर्माण गर्ने क्षमता हुन्, छिन्नमस्ता जीवनका शक्तिको वितरण गर्छिन्। त्रिपुरा सुन्दरी इच्छा र पूर्णताकी देवी हुन्, भुवनेश्वरी सर्वव्यापी अस्तित्वलाई सहारा दिन्छिन्, कमला पुनर्सङ्गठित एकता हुन्, बङ्गलामुखीले नकारात्मक शक्तिलाई नाश गर्छिन्, महाकालीले आसुरी शक्तिलाई नियन्त्रणमा राख्छिन्। ज्ञानका विविध देवी रूप हुन्छन्। यो हिन्दू परम्पराको विशेष दार्शनिक then हो। कलामा विरोधाभास। देवी र दसैँको विविधता गहिरो हुँदाहुँदै यसमा रमाइला पक्ष धेरै छन्। दार्शनिक दृष्टिकोण कुनै टाढाको तथ्य होइन। नेपालमा चारैतिर कला छन्, त्यसैले दृष्टिकोण हामीसँगै छ। दार्शनिक दृष्टिकोणले हामीलाई धार्मिक कुरीतिहरू स्पष्ट पार्न सक्छ।
तन्त्र दर्शन र योग दर्शनको दृष्टिकोणबाट हेर्दा कालीको विकराल रूपमा मातृत्व देखिने भक्ति दृष्टि र दार्शनिक बुझाइको संयोजन पाइन्छ। यो दार्शनिक बुझाइ हो जसलाई हामी जस्तो हजारौं वर्षको इतिहास बोकेकाले बुझ्छन्। तन्त्र र योग दर्शनले नेपाल र भारतीय कलाका विरोधाभासहरूलाई पूर्णता दिन्छ, जसले गर्दा विरोधाभासले पनि एकरूपता प्रदान गर्न सक्छ। कालीको भयानक रूपमा मातृत्वको आस्था विरोधाभास हुन सक्छ, तर विरोधाभासको बीचमा पनि भयावहमा आमा एकरूपता प्रदान गरेको कालीको रूप हो। यस्तो विरोधाभासहरूले हामीलाई हिन्दू र बुद्ध मिथक र कला नबुझ्ने बनाउन सक्छ। विशाल र कलात्मक मन्दिरको गर्भगृहमा एउटा सानो ढुङ्गा किन राखिन्छ? बाहिर मन्दिर बनाउने कलाकारले भित्र पनि त सुन्दर मूर्ति बनाउन सक्थ्यो, तर एउटा ढुङ्गा स्थापित गरेर आफ्नो काम पूर्ण गरेको देखिन्छ। यो कलात्मक विरोधाभास हो। माथिको देवी महात्म्यको दुर्गाको चरित्रको वर्णनमा उल्लेख छ, देवी चेतनशील छन् भने भ्रान्तिको रूप पनि हुन् उनी। छिन्नमस्ता आफ्नो शिर काटेर अरूलाई रक्तजीवन प्रदान गर्छिन्। देवी देवता मानिसको रूपमा देखिन्छन् भने जनावरको प्रकारमा पनि पाइन्छ। मातृका देवीको कथा सुन्दा एउटा विशेष विरोधाभास देखिन्छ। यी देवीहरू दुर्गाका नकारात्मक शक्तिहरू पनि हुन्, तर यी देवीहरूलाई नाटक र कलाका देवीहरूका रूपमा पनि लिइन्छ। यस्तै विरोधाभासको प्रतिरूप दुर्गा र महिषासुरको लडाइँमा छ। उनी महिषासुरलाई मार्दै गर्दा पनि रिसाएको देखिँदैन। उनको अनुहारमा चिन्तनको आभा छ। अचेलका संहार मूर्तिहरूमा कलाकारले यो विरोधाभास ल्याउन नसकेको पाइन्छ। महाकालीका प्राचीन मूर्तिहरूमा यस्तो क्रोध पाइँदैन, त्यहाँ चिन्तनको आभा नै झल्किन्छ। संयोजन, धर्म र उपभोक्तावाद। दसैँको स्वास्थ्य सम्बन्धी पक्षबाट यो चर्चा टुङ्ग्याउँछु। दसैँपछि डाक्टरहरूको भनाइमा धेरैजनाको कोलेस्ट्रोल बढेर आउँछ, खसीको मासु धेरै खाइन्छ र स्वास्थ्य बिग्रन्छ। यसमा कुनै विरोधाभास छैन। मेरो कपिलवस्तुको गाउँमा अर्को गतिशीलता छ। दशहरामा अनेकौँ लाउडस्पिकर उच्च आवाजमा बज्छन्। ध्वनि प्रदूषणको पराकाष्ठा सुनिन्छ। मासु र ध्वनिको सम्बन्ध बुझिएको छैन भने दसैँ अर्थात् दशहरा पनि थाहा हुँदैन। काठमाडौँमा दसैँको अर्को पक्ष छ। यो पर्व भनेको पारिवारिक पर्व हो, जुन बेला तेलमा बनाइएको परिकारले थप समस्या ल्याउँछ। पूजा पर्वका यस्ता कुराहरू रमाइला हुन्छन्। स्वास्थ्यको कुरा गर्ने मन थिएन, तर यो लेख लेख्दै गर्दा एकजना साथीले फोन गरेर भन्यो, काठमाडौँमा छौ भने यसपालि तिमीलाई 6 प्रकारका मासु खुवाउँछु। मलाई अलमल छ, ध्वनितिर जाने कि मेरो एउटा साथी भर्खरै शाकाहारी भएको छ। उसको गति दुःख लाग्दो छ। धर्मकर्मको कुरा मान्दैन, तर अब वैष्णव धर्मतिर लाग्छु भन्दै फोन राखेको थियो। बिहान बाख्रा कराएको आवाज आउँछ। बिहानै अगमानी गीत सुनिरहेको हुन्छु, बाख्रा कराउँछ। धर्मको विरोधाभास उपभोक्ता संस्कृतिको उत्सव हो। हामी दुवैसँग बस्नुपर्छ। मैले कुनै संस्कृतिको आलोचना गरेको होइन, विरोधाभास व्यक्त मात्र गरेको हो।